आकाशै बाँच्छु, पातालै बाँच्छु, देउराली डाँडा सबै सेरो फेरो बाँच्छु, भूत र प्रेत पिचास डङ्किनी मसाने काली सबैलाई नै बाँच्छु। ओम फाट। आइज मसान, बोल बोल मसान, बोल बोल, यसको बच्चालाई कसले खाँदैछ? बोल। के रे? ए भन्दै भन्दै मसान, म उसलाई कालो भाले दिउँला। भन्दै। मान्दिन? भन्दै भन्दै मसान, म उसलाई कालो बोका दिउँला। भन्दै। अझ मान्दिन? सोध सोध मसान, सोध मसान, के मान्छे उसले? ए कालो धानको एक मुरी चामल ल दिउँला, तर उसलाई भन्दै अबदेखि यसको बच्चालाई केही हुनु हुँदैन। ओ फाट! के भन्यो मसानेले?
जे जे भन्यो, जस्तो जस्तो भन्यो, सबै चढाउला झाँक्री बा, यथाशक्ति चढाउला।
चढाउनु पर्छ, यथाशक्ति चढाउनु पर्छ।
बस मेरो गर्भको बच्चा बाँचोस्।
बाँच्छ, अवश्य बाँच्छ। अब म त्यस बोक्सीलाई चिन्ने कोसिस गर्छु। उसको दाहिने गालामा खत छ, सबबाट आउँछ उसको नाम। ओम फाट। बोल्छ, बोल्दैछ। भन्दै मसान, दिउला, कालो भाले दिउला, कालो बोका पनि दिउला। भन्दै मसान, उसलाई चाहियो भने कालो धानको चामल पनि दिउला। तर उसलाई भन्दै यस गाउँमा कहिले पनि अनिष्ट नहोस्। ओम बगरम बगरम फाट।
हेर्नुहोस् न गुरुजी, यसलाई के भयो के भयो?
नडरा नडरा बच्चा, अब त मेरो शरणमा छस्। नडरा बच्चा, नडरा। बोल मसान बोल, यो बच्चाको पेट दुख्ने रहस्य खोल। बोल। के रे? त्यही बोक्सीले यसको कलेजो खाइरहेकी छे। ए त उसलाई भन्दे कालो हाले दिउला, कालो कालो बोका पनि कबुल दे. के रे? हुन्न रे? भन्दै मसान, भन्दै त्यसलाई, म त्यसलाई मान्छेको नर्क खुवाएर त्यसको विद्या भस्म गरिदिन्छु। भन्दै मसँग धेरै जोडिन खोजोस्। के रे? बल्ल मानी। ल ठिक छ, ठिक छ। ओम फट।
Thank you for watching.